ओके, अब यो भिडियोमा चाहिँ हामी ट्रान्जिसन, थिम्स र एनिमेसन के हो भन्ने कुरामा बुझ्छौँ। त्यही अघिकै प्रेजेन्टेसन यहाँ मैले कम्प्लिट बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। यो अघिको जुन फर्स्टको टाइटल स्लाइड, नेक्स्ट यो इन्ट्रोडक्सन स्लाइड, अनि त्यसै गरी हाम्रो सब क्याटेगोरीहरू वा भनौँ सब टपिक्सहरू त्यसको स्लाइडहरू रहेको छ। यो चाहिँ मैले कम्प्लिट स्लाइड बनाइसकेको छु आफूलाई चाहिने जति फोटोहरू हालेर र यसको डिस्क्रिप्सनहरू लेखेर। अब यो स्लाइडमा चाहिँ हामी सुरुमा थिम्सको बारेमा बुझ्छौँ। अब थिम्स चाहिँ यहाँनिर हाम्रो यो डिजाइन भन्नेमा अप्सन दिएको हुन्छ, डिजाइन। अब यहाँबाट हामीले कुनै पनि एउटा सेलेक्ट गर्न सक्छौँ। अब जस्तै अहिलेको लागि मैले यो सेलेक्ट गरेँ अरे, हेर्न सक्नुहुन्छ यहाँनिर के कसो चेन्जेसहरू आउँछ हाम्रो स्लाइडहरूमा। सबै स्लाइडहरूमा यसले आफै थिम्सहरू वा भनौँ डिजाइनहरू आफै नै यसले अपलोड गरिदिने गर्ने गर्छ। र मानिलिउँ मैले अहिलेको लागि यो छाने अरे, यो चाहिँ हामीले जुनै पनि हाल्न मिल्छ। त्यो अब हाम्रो थिम्स हेरेर हुन्छ कुनमा बेसी सुइटेबल हुन्छ, कुन बेसी सुइटेबल हुन्छ भन्ने कुरा। ओके, हेर्न सक्नुहुन्छ सबै कुरा आफै यसरी एप्लाई हुने गर्छ। ओके, अब यसलाई एकपल्ट स्लाइड सो गरी हेरौँ। स्लाइड सो गर्नका लागि यहाँनिर स्लाइड सो भन्ने दिएको हुन्छ। स्लाइड सोमा क्लिक गरेपछि हामीलाई यहाँनिर अप्सनहरू from beginning, from current slide भन्ने आएको हुन्छ। र अहिलेको लागि हामी फ्रम बिगिनिङ गर्दाखेरि चाहिँ फर्स्ट स्लाइड जुन टाइटल स्लाइड हुन्छ त्यहाँदेखि नै हाम्रो यो स्लाइड सो प्ले हुन थाल्छ, वा भनौँ यसमा हामीले इन्ट्र्याक्ट पनि गर्न मिल्छ र इन्ट्र्याक्ट नगर्दाखेरि अटो प्ले पनि गर्न मिल्छ। ओके, यो हाम्रो स्लाइड सो। र अब फ्रम बिगिनिङ गर्दाखेरि सुरुमा आउँछ, तर यदि अहिले मैले सेकेन्ड जेनेरेसन भनेर वा थर्ड जेनेरेसन कुनै एउटा सेलेक्ट गरेको छु अरे र फ्रम करेन्ट स्लाइडमा क्लिक गर्दाखेरि जुन अहिले एक्जिस्टिङ स्लाइड छ यही सोदेखि प्रेजेन्ट हुने गर्छ, हेर्न सक्नुहुन्छ। ओके, र अब हामी यसमा ट्रान्जिसनको बारेमा सिक्नुपर्छ। ट्रान्जिसन भनेको चाहिँ के हो भन्दाखेरि एउटा स्लाइडदेखि अर्को स्लाइड फेरिने बेला जुन इफेक्ट आउँछ त्यसलाई नै ट्रान्जिसन भन्न सक्छौँ वा भनिन्छ। अब यहाँनिर मैले यो स्लाइडदेखि यो स्लाइड जानको लागि एउटा ट्रान्जिसन हालेँ अरे, यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्जिसन भन्ने अप्सन दिएको छ, ट्रान्जिसन। अब यहाँनिर आफूलाई जुन मनपर्छ त्यही ट्रान्जिसन सेलेक्ट गरौँ। ओके, ल अहिलेको लागि मैले यो सेलेक्ट गरेँ। अब यसलाई फेरि स्लाइड सो गरेर चेक गरौँ ट्रान्जिसन, हेर्न सक्नुहुन्छ। अहिले यो जसरी यो हाम्रो स्लाइड सो हुँदाखेरि जुन इफेक्ट आयो त्यसलाई नै भनिन्छ ट्रान्जिसन। यसरी अब हामीले प्रत्येक स्लाइडहरूलाई छान्दै छान्दै गर्न नै मिल्छ एउटा एउटा स्लाइडमा। बट त्योभन्दा सजिलो एउटा अप्सन के छ भन्दाखेरि जस्तै अब अहिले मैले एउटा यो स्लाइड छाने अरे, मानिलिउँ ट्रान्जिसन छाने अरे। यो ट्रान्जिसन गर्दाखेरि मैले यहाँनिर अर्को पनि अप्सन देख्न सक्छु, एप्लाई टु अल भन्ने। हो, यो एप्लाई टु अल गर्दाखेरि सबै स्लाइडमा नै यो ट्रान्जिसनको इफेक्ट जान पुग्दछ। अब यसलाई फेरि एकपल्ट स्लाइड सो गरी हेरौँ। ओके, हेर्न सक्नुहुन्छ कसरी ट्रान्जिसनले काम गर्छ भनेर। र अब यसमा हाम्रो यो लगभग काम सकेको हुनाले गर्दाखेरि अन्तिमको स्लाइडमा जहिले पनि thank you the end भनेर एउटा स्लाइड बनाउँदाखेरि अझ राम्रो हुने गर्छ।
र नयाँ स्लाइड हाल्नको लागि हामी के गर्थ्यौँ, जहिले पनि न्यू स्लाइड वा कन्ट्रोल एम, यसरी गर्दाखेरि नयाँ स्लाइड आउँथ्यो। र यहाँनिर the and भनेर लेखेँ अरे। अब the end लेख्दाखेरि त यहाँनिर सानो छ, अब यसलाई ठुलो पार्नु पर्यो। अरू सफ्टवेयरहरूमा ठुलो पारे जस्तै प्रेजेन्टेसनमा पनि त्यसरी नै फन्ट साइजहरू ठुलो बनाउन मिल्छ। र त्यसको लागि सबभन्दा सुरुमा हामी डिजायर्ड टेक्स्टलाई सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि यहाँनिर यो इन्केस फन्ट साइज भन्ने खालको अप्सन दिएको छ, अब यसमा क्लिक गर्छौँ। ओके, अब यसमा अरू स्टाइलिस बनाउनको लागि हामीलाई यो अहिलेको लागि यो जुन पोइन्ट दिएको छ यो हामीलाई चाहिएको छैन, त्यही भएर यसलाई हटाउनलाई यहाँनिर नन भनेर गर्छौँ। ओके, अब यसलाई अलिकति बिचमा लाँदाखेरि राम्रो हुन्छ, त्यही भएर बिचमा लानको लागि यसलाई अलिकति थोरै थोरै गर्दै बिचमा पोजिसनमा गर्छु। बिचको पोजिसन गरिसकेपछि यसलाई अन्डरलाइन गर्दाखेरि राम्रो, त्यही भएर अन्डरलाइन गरिदिन्छु। ओके, हेर्न सक्नुहुन्छ हाम्रो स्लाइड अलमोस्ट रेडी भइसकेको छ। ओके, the end. अब यो माथिको प्लेस होल्डर, यो प्लेस होल्डर हटाउँदा पनि भयो नहटाउँदा पनि भयो, तर हटाउँदाखेरि अझै यहाँ मैले यो स्लाइडहरू एडिट गर्दाखेरि राम्रो देखिन्छ, त्यही भएर यसलाई हटाउनको लागि यहाँनिर यसको बोर्डरमा गएर सेलेक्ट गर्ने, त्यहाँपछि डिलिट बटन प्रेस गरिदिने। ओके, अब एकपल्ट फेरि स्लाइड सो गरेर हेर्छु है त। Slide, title slide, introduction, subtopics, okay ल। अनि फाइनली अब एनिमेसनको कुरा गरौँ। एनिमेसन भनेको चाहिँ के हो भन्दाखेरि यो जुन बिचको कम्पोनेन्टहरू छन्, बिचको कम्पोनेन्टहरू जुन प्लेस होल्डरमा छन्, एनिमेसन चाहिँ यसमा हाल्न मिल्दछ। जसरी अघि ट्रान्जिसन एउटा स्लाइडदेखि अर्को स्लाइड आउँदाखेरि युज भएको थियो, एनिमेसन चाहिँ एउटा अब्जेक्टदेखि अर्को अब्जेक्ट जाने बेला युज हुन्छ। त्यसको लागि चाहिँ म यहाँनिर कुनै एउटा प्लेस होल्डरलाई सेलेक्ट गर्छु। त्यो सेलेक्ट गरिसकेपछि यहाँ अप्सन छ एनिमेसन। अब यहाँनिर मैले कुनै पनि एउटा सेलेक्ट गर्न मिल्दछ। ओके, त्यसरी नै अर्कोमा पनि युज गर्छु। बोर्डरमा क्लिक गर्ने, सबै प्लेस होल्डर सेलेक्ट हुन्छ। ओके, अब फेरि यसलाई एकपल्ट स्लाइड सो गरी हेरौँ है त। टाइटल स्लाइड, इन्ट्रोडक्सन, हेर्न सक्नुहुन्छ यो एनिमेसनहरू कसरी यहाँनिर युज भइरहेको छ। ओके, यसरी चाहिँ हाम्रो स्लाइडलाई वा भनौँ हाम्रो प्रेजेन्टेसनलाई ट्रान्जिसन, थिम्स र एनिमेसनले गर्दाखेरि अझ राम्रो इन्टरेक्टिभ बनाउन सकिन्छ। Okay, thank you.